News from Nepal as it happens. Nepalnews.com.
सरकारले 2063 साल चैत 25 गते नेपाल शैक्षिक गणतान्त्रिक मञ्चसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै मञ्चले आज राजधानीमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष मुकुन्द गौतमले विगतमा गरिएका सहमति कार्यान्वयन गर्न सरकारले चासो नदेखाएकोमा आपत्ति जनाउनुभयो। साथै उहाँले विगतका सहमतिलाई संविधान सभा निर्वाचन अगाडि नै कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
विगतमा चाहिँ हामीसँग चाहिँ मञ्च र यो संस्थागत विद्यालयसँग चाहिँ सरकारले सहमति गरेको थियो। त्यो सहमति कार्यान्वयन भएन आजसम्म। कारण त्यो कार्यान्वयन हुनुपर्छ भन्ने उद्देश्यको लागि हामीले यो दोस्रो चरणको आन्दोलनको कारण उठानको लागि क्रममा छौँ र यति गर्दा पनि हाम्रा सरकारले माग पुरा गरेन भने हामी अझ सशक्त, अझ सम्पूर्ण शैक्षिक संस्था चाहिँ ठप्प हुने किसिमका र शैक्षिक जनआन्दोलनको रूपमा चाहिँ हामी कार्यक्रम लिएर आउँछौँ।
मञ्चले माघ 23, 24 र 25 गतेका लागि देशभरका निजी तथा सरकारी विद्यालय र उच्च मावि बन्दको आह्वान समेत गरेको छ। निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याप्सन र एनप्याप्सन तथा अभिभावक सङ्घ लगायतका सङ्घ संस्थाले भने बन्द विद्यालय फिर्ता लिन माग गरेका छन्। Bureau report, nepalnews.com.
News from Nepal as it happens. Nepalnews.com.